नेकपाका अध्यक्ष पुष्पकमल दाहाल उर्फ प्रचण्ड एकीकरणका एक सशक्त सुविचारित अभियन्ता तथा सम्भावित भावी अध्यक्षका नाताले पनि अहिले केन्द्र भागमा छन्। त्यसैले उनीमाथि निकै भारी जिम्मेवारी र दायित्व आइपरेको देखिन्छ। तर सशस्त्र युद्ध समयको बेला जस्तो अति केन्द्रीयताका आधारमा पार्टी सञ्चालनको यो परिस्थिति होइन। अपवाद बाहेक पार्टीमा सयौं विचार र प्रतिभासित प्रतिस्पर्धा गर्दै नेतृत्व गर्नुपर्ने हुन्छ। जननेता मदन भण्डारी आफै पनि सफल नेतृत्वमा एक होइनन्, 10 विशेषता हुनुपर्छ भन्थे। भण्डारीसित मोहनचन्द्र अधिकारी जस्ता अष्टवक्र नेता पनि सोझिन्थे। भण्डारी सैद्धान्तिक, वैचारिक तथा आर्थिक लगायत इमानका शिखर भएकाले एघात पचुमखा नेता बाहेक सब नेता खुरुखुरु काममा जोतिन्थे। भण्डारीको अगुवा र नेतृत्वमा मार्क्सवादको सृजनात्मक सिद्धान्त जबजाका प्रकाशमा एमाले पार्टी यति उचाइमा उठ्न सकेको हो, नत्र नेपालका कम्युनिस्टहरू कुनामा बसेर झोक्राइरहेका हुन्थे होला। तर पनि केही बैगुनीहरू खाना पाउँदा जबजको मात्र होइन भण्डारीकै जय भन्छन् भने खाना नपाउँदा क्षय भनिरहेका छन्। पार्टी स्थायी समितिमा न्यूनतम कार्यक्रम जनताको जनवाद कि समाजवाद उन्मुख भन्ने विषय उठ्यो। यो सिद्धान्तका नाममा बालको खाल उखेल्ने प्रयत्न हो। कतिपय सैद्धान्तिक भड्काउका कारण पनि यो देशले समयमै सन्तुलित दिशा र दृष्टि पाउन सकेन। अहिले पनि एकाध उपबजुर्ग नेता आन्दोलनको निकट विगत र वर्तमानको ठोस विश्लेषण बिना कुलो नबनाई खेत रोप्ने मात्र होइन, लह लह बाली फलाउने दिवा सपना देखिरहेका छन्। जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवाद न्यूनतम कार्यक्रमका दृष्टिले समान रहेका छन्। जनताको बहुदलीय जनवादमा माओ प्रतिपादित अर्थ सामन्ती युगीन चिनिया विशेषताको नयाँ जनवादी क्रान्तिका आधारभूत पक्षलाई आत्मसात गरिरहेको छ, तर थप विशेषता बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरिएको देखिन्छ। यसैगरी 21औं शताब्दीको समाजवाद शीर्षकमा पूर्व माओवादी पार्टीले समानतावाद र साम्राज्यवाद विरोधी विभिन्न राजनैतिक दल, सङ्घ संस्थाहरू कम्युनिस्ट पार्टीलाई सहयोग मात्र गर्नुपर्ने यान्त्रिक सम्बन्धमा होइन, जनताको सेवामा जनवादी राजनैतिक प्रतिस्पर्धा गर्ने द्वन्द्वात्मक सम्बन्धमा जोड दिनुपर्छ भनेको छ। त्यसैगरी जनवादी राज्य सत्ताको संवैधानिक सीमाभित्र राजनीतिक प्रतिस्पर्धा सङ्गठित गर्ने र पार्टीले आफूलाई निरन्तर क्रान्तिका कार्यकरण गरी जनसमुदायको अधिकारलाई संस्थागत गरेर मात्र प्रतिक्रान्तिकारीलाई प्रभावकारी ढङ्गले रोक्न सकिनेछ भनिएको छ। एकपटक जनसत्ता कब्जा गरिसकेपछि पार्टीले आफ्नो विचारको सहीपना सिद्ध गर्नका लागि संविधानात्मक आवधिक निर्वाचन कम्युनिस्टहरू पनि जनताका बीचमा जानुपर्छ पनि भनिएको छ। पूर्व माओवादी दस्तावेजमा रुसी तथा चिनी मोडलका समाजवाद तथा नयाँ अनुवादलाई पनि परिस्थिति र समयको माग अनुसार परिमार्जन र विकसित गर्न सकिएन भने समाज रूपान्तरण गर्दै साम्यवादी गन्तव्यसम्म पुग्ने असम्भव हुन्छ समेत भनिएको छ। चीनमा नै पर्याप्त तयारी बिना समाजवादको घोषणा गरिएको देखियो। पूर्व माओवादीको एक दस्तावेजमा कामरेड माओको मृत्युपछि चीनमा पुँजीवादको पुनर्स्थापना भयो भनिएको छ। तर राष्ट्रिय उद्योग धन्दाको पर्याप्तता र पुँजीको पर्याप्त निर्माण तथा पुण्य तयारी बिना समाजवादको घोषणा गर्ने हतारको परिणाम त चीनमा नै देखियो। त्यस अवस्थामा तेङ सियाओ फिङको खुला नीतिका कारण 40 वर्षको अथाक प्रयत्न स्वरूप चीन विश्वस्तरको आर्थिक भौतिक रूपमा समृद्ध मुलुक बनेको देखिन्छ। तर पनि अहिले चीनको ग्रामीण क्षेत्रमा 3.1% गरिब रहेको र सहरमा 1% गरिबी विद्यमान भएको प्रतिवेदन उल्लेख छ। अहिले त नेपालमा बहुआयामिक गरिबी 28% र निक्षेप गरिबी 21% रहेको आँकडाले दर्शाउँछ। अनि रातारात तपाईँ यो गरिबी कसरी हटाउनु होला? अनि हतारमा समाजवाद उन्मुख भनेर घोषणा गरेर अनि जनतालाई समाजवादको उपहार उही गरिबी र अभाव वितरण गर्ने? नेपाल अहिले पनि पुँजीवादको प्रारम्भिक अवस्थामा नै छ। राष्ट्रिय उद्योग धन्दा र पुँजीको पर्याप्त वृद्धि वा पुँजीवाद समृद्ध नभई हतारिएर समाजवादको घोषणा मात्र गरेर आम जनतालाई के कोसेली दिनुहुन्छ? प्रचण्ड कमरेड जबजले अहिलेको परिवर्तन राजनीतिक परिस्थितिमा अपनाउनु पर्ने नीति र सिद्धान्तका बारेमा 2049 साल नै उल्लेख गरिसकेको थियो। भण्डारीले जबजबकामा पुराना राज्य व्यवस्थामा तमाम अवशेष समाप्त गर्दै राष्ट्रिय आर्थिक भौतिक पुँजी समृद्धिका साथ आत्मनिर्भर हुँदै गरिएपछि समाजवादको आधार निर्माणमा जोड दिएको देखिन्छ। त्यसका लागि तीन अवधिको उल्लेख गरिएको छ। पहिलो अवधि पुरानो व्यवस्थाका शोषण उत्पीडनका अवशेषहरू सबै क्षेत्रबाट अन्त्य गर्ने काममा केन्द्रित भएर लाग्ने अवधि। दोस्रो अवधि नयाँ उत्पादन सम्बन्धको आधारमा समाजका सबै क्षेत्रमा भौतिक र सांस्कृतिक दुवै हिसाबले विकास गर्ने कुरामा केन्द्रित भएर लाग्ने अवधि। तेस्रो अवधि समाजवादमा संक्रमणका निम्ति केन्द्रित भएर भौतिक तथा सांस्कृतिक तयार गर्ने अवधि। भण्डारीले समाजवादमा पुग्ने हतारले नयाँ व्यवस्था र समाजको जग कमजोर छँदै एउटा खुट्टो दह्रोसँग नटेकी अर्को खुट्टा उछाल्ने पक्षमा छैनौँ पनि भनेका छन्। प्रसिद्ध लेखक राजेन्द्र किराँतीले दैनिक ब्लास्ट पत्रिकामा प्रकाशित एक लेखमा आफ्नो वर्गीय राज्य सत्ता बिना नै समाजवाद सम्भव देख्नु जनतामाथि भावनात्मक ब्ल्याकमेलिङ गर्ने कायदा हो पनि भनेका छन्। चीनमा नै सत्रौं हजार उपल्ला तहका भ्रष्ट नेताहरूलाई कारवाही नगरेको भए अहिलेसम्ममा त्यो देशको स्थिति डामाडोल हुन्थ्यो। मुखले भन्दैमा समाजवाद उन्मुख हुने भए कुरा ठिकै थियो। नेपाल जस्तो सामन्ती तथा दलाल पुँजीवादी सरकार संस्कृतिले नेकपामा धेरै नेता र कार्यकर्तालाई प्रभावित रहेको र शासन सत्ता सरकार र सम्पूर्ण संयन्त्रमा यस खालको बिचौलियाको प्रभाव रहेको यो अवस्थामा परिवर्तन नगरी प्राप्त उपलब्धि जगाउन नै हम्मे देखिन्छ भने बेमौसमको समाजवाद उन्मुखको नारा पुरा होला। न्यून चेतनाका कार्यकर्ता भड्काउन यो मुद्दा प्रभावकारी देखिन्छ। त्यसमा पनि कम्युनिस्टको यो दुई तिहाई सरकारलाई सामान्य विषयमा पनि भित्री र बाहिरी षड्यन्त्र गरेर असफल पार्ने प्रयत्न भइरहेको छ। तरकारी र फलफुल व्यापारमा बिचौलिया तह लगाउन नसकेर सरकार हैरान छ। दुई तिहाईको सरकारले संविधान ऐनअनुसार विधि पद्धति र प्रक्रिया बमोजिम राज्य सञ्चालन गर्ने हो भने नबुझेर बहकिएका जनतासितै बग्ने त केही केन्द्रीय स्तरमा नेता छन्। तिनमा केही कति सुस्पष्ट दृष्टि चेत्छ भने कुरा जग जाहेर छ। तर सिद्धान्तको गुमटोल व्याख्या गर्ने अनि यदुवंशी झैँ आफै सत्यानाशी बाटोतिर एकहात नेता लाग्न खोज्दैछन्। एउटा अध्यक्षको तजोबध गर्न अर्का अध्यक्षको फेर समात्नेहरूका भरमा परियो भने बेलुन बन्न बेर छैन, किनभने चुरो नेता र कार्यकर्ताले मात्र जस्तोसुकै सङ्कटमा आन्दोलनमा साथ हुन्छ। प्रभावशाली वैचारिक नेता शङ्कर पोखरेलले एक टेलिभिजन अन्तर्वार्तामा भने झैँ संविधान कार्यान्वयन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र विश्वचर्चित जन अनुवादित कम्युनिस्ट नामको दुई तिहाईको सरकारका काम कारण बहुविषयक सङ्क्रमणकाल अझ गम्भीर र जटिल प्रकृतिको रहेको छ। यो जटिलता देश विदेशी प्रतिक्रियावादीका कारण बढी देखिन्छ। यसैलाई छिमल्न नेताको निधारबाट खलखली पसिना आउनेछ। यस्तो जटिलतालाई नेकपा र सरकारको सैद्धान्तिक, साङ्गठनिक तथा भावनात्मक सुदृढ एकताबद्ध मात्र प्रयास गर्न सकिन्छ। तर हालै पार्टी स्थायी समितिका एकाध नेताले पार्टीकै बदनाम हुने गरी जे जस्तो सैद्धान्तिक र आचरणगत दरिद्रतम परिदृष्टिहरू प्रदर्शन गरे त्यसले पार्टी सैद्धान्तिक तथा साङ्गठनिक विघटनको सङ्घारमा रहेको गम्भीर आशंका भएको छ। यस अवस्थामा अध्यक्ष ओली चाहिँ यस्ता तुच्छ नेता र कार्यकर्तालाई सामान्य शिष्टता र शिष्टाचार सिकाउन नसकेकोमा आफ्नै कमजोरी मान्लान्। यही चालामालामा यो पार्टी परिचालित भयो। नेता सूर्य थापाले 2075 पुस 17 गते प्रकाशित एक लेखमा उल्लेख गरे झैँ यस्तै गतिमति हुने हो भने नेपाल कम्युनिस्टले सोभियत सङ्घ र पश्चिम बङ्गालको हविगत भोग्न धेरै समय लाग्दैन। स्थायी समितिमा प्रचण्ड कमरेडले व्यक्त गरेका विषय पनि विस्मय र विभ्रम उत्पन्न गर्ने खालको लाग्यो। नितान्त निजी स्वार्थ लिप्त नेताहरूबाट सही तथा दूरगामी सुझाव पाउन सकिँदैन। सबै खालका नितान्त निजी स्वार्थ निष्प्रिय प्रचारे डाक्टर युवराज सङ्ग्रौला जस्ता वैचारिक तथा बौद्धिक व्यक्तिहरूबाट मात्र नेताहरूले सही दिशा र दृष्टि पाउन सक्लान्। नत्र केही नेता भने नीति सिद्धान्तलाई समेत दाउमा राख्न तत्पर अत्यन्त अवसरवादी चरित्र पनि छन्। महासचिवबाट माधव कुमार नेपालले राजीनामा दिएको भोलिपल्ट एकै केन्द्रीय नेताले सेक्स अपिल गर्ने अनुहार नभएको नेता भनेर नेपालको कटु आलोचना गरेका थिए। पार्टी एकीकृत हुनुअघि नै खुला सभामा प्रचण्डलाई हाम्रो अध्यक्ष भनेर बेसारे बोली पनि सुनिएकै हो। नेता घनश्याम भूषालले आफूलाई समेत केन्द्रीय भागमा राखेर आफूले ऐन मौकामा मन्त्री नपाउँदा हामी आफ्नो जिन्दगी अब खेर फाल्न चाहँदैनौँ भनेका थिए। यति साह्रै अधैर्य नेताले आन्दोलनको गहुगो भारी कति बोक्लान्। सम्मानित पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीलाई भारी बैठकमा निन्दा गर्नेले मौका पर्दा अरूलाई फुलमाला लगाउला। कुरा काट्ने बानी परेकाहरू जस कसैको मौका हेरी कुरा काट्छन्। पाँडे गाली गर्न बानी परेकाहरू जस कसैलाई मौका हेरी गालीको बौछार गर्छन्। त्यसैले कमजोर मानिस आदत र आग्रहको दास हुन्छ।
जननेता मदन भण्डारीको आफ्नो एक कवितामा कुनै पनि नेता आफूसित तर्क सकिएपछि, आफैले गल्ती गरेपछि र अनि आफू हार्ने अवस्थामा खुबै रिसाउँथे भनेका थिए। कम्युनिस्ट पार्टीमा सिद्धान्तनिष्ठ नेता र कार्यकर्ता मात्र आन्दोलनप्रति अविचलित उभिन सक्छ। पानी पकाएर बाक्लो हुँदैन र मान्छे पनि फकाएर आफ्नो हुँदैन। शुक्र नीतिले अधम मानिस धनको मात्र इच्छा राख्छ, मध्यम मान्छे धन र मनको इच्छा गर्छ भने उत्तम मानिस मान महत्त्वको मात्र इच्छा गर्छ भन्छ। त्यसैले नेता वामदेव गौतमलाई आफ्नो मान र अपमानको त मतलब देखिएन, उनलाई पार्टी रसातलमा गए पनि कुनै चिन्ता नभए जस्तो देखियो। पार्टीमा लगाएको गुणका तुलनामा गौतमले पाउने जति पाइसकेका छन्, उनका लागि अरू प्राप्ति कुबिन्डो बनेर अड्किनेछ। आइन्स्टाइनका अनुसार गौतम उपयोगी अथवा युजफुल नेता हुन्, जसलाई नेका नेता स्वर्गीय खुमबहादुर खड्काले आर्थिक प्रलोभनमा एमाले पार्टी फुटाउन उपयोग गरेका थिए। अहिले त पश्चिमी शक्ति नेपालमा अर्जुन दृष्टि लगाइरहेको देखिन्छ। संसारको तेस्रो ठूलो पार्टी नेकपा र आम निर्वाचन मार्फत बनेको सरकारलाई अन्तर्ध्वस्त नगरी प्रतिक्रियावादी शक्ति शान्त हुने छैनन्। त्यसका लागि पार्टीभित्रै प्यादाहरूको खोजी हुनेछ। नेताहरू शरीर बरबराएको अग्लो सुनेको प्रतिमा दिएर भए पनि अनेकौं बहानामा यस पार्टीभित्र छिद्र खोजी खोजी छिन्न भिन्न पार्ने प्रयत्न दिन दुगुना बढ्ने नै छ। यसको रिहर्सल अदेखामा अहिलेदेखि नै पनि हुन सक्छ। मूल्याङ्कन मानिसमा डाक्टर बाबुराम भट्टराईको प्रस्तुति र प्रशस्तिमय लेख लेख्ने नेता किन पार्टी अध्यक्षलाई खुला निन्दा गर्छन्? शुक्रसित उहाँ जोडेर अध्यक्षलाई पाँडे गाली गर्नु संयोग मात्र किमार्थ होइन होला। त्यसैले प्रचण्ड कमरेड, तपाईहरू जस्ता जिम्मेवार नेताले मातहतले नेता र कार्यकर्तालाई अति निन्दा र अति प्रशंसा गर्नबाट बच्नुपर्छ। यस्तो नेतृत्वलाई हिलाको किलो बनाउने खतरा हुन्छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओलीले पार्टी र सरकार नित्य कर्म जस्तो गरी चलेको देखेर बाध्यतावश नेतृत्वमा आउनु परेको यस लेखलाई थाहा छ। उनले आफ्नो कार्यकालको राजनीतिक र राजकीय नेतृत्व अत्यन्तै सफलतापूर्वक सम्पन्न गरेका छन्। ओलीको बहुआयामिक योगदान र महान भूमिका इतिहासले नै बताउनेछ। उनीपछि आउनेले बरु यसमा निधार खुम्चाउन थाल्ने हुन्छ। उनको मन्त्रीमण्डलका एकाध मन्त्रीहरूले कटघरामा उभिनुपर्ने हुन सक्छ। 3 वर्ष अघि इटहरीमा भएको एमाले सभामा झलनाथ खनालले आफू पार्टी अध्यक्ष हुँदाका बखत यही हजार पार्टी सदस्य बुद्धि भएको सगर्व उद्घोष गरेका थिए। अहिले ओलीको कार्यकालमा नाकाबन्दी नाकाम पार्नेदेखि 2/3 सफलताको श्रेणी चढ्ने गरेको सरकारका तमाम सकारात्मक उपलब्धिलाई खनालले कसरी हेरिरहेका होलान्? चन्द्रमामा पनि दोष र दाग हुन्छ, तर गुणी र भलो मानिस चन्द्रमालाई सदादिन सरापेर बस्दैन। सूर्य सदा न्यानो र तापिलो हुँदैन, तथापि सज्जनहरू सूर्यतिर फर्किएर थुक्दैनन्। बरु अहिले पार्टीको परिदृश्य हेर्दा ओलीलाई उनले नचाहँदै नचाहँदै पनि आगामी महाधिवेशनमा अध्यक्ष बनाउनु अपरिहार्य आवश्यकता पर्ला जस्तो देखिन्छ। प्रधानमन्त्रीमा प्रचण्ड हुनुपर्ने अवस्था आउन सक्छ।